विश्व राजनीतिमा भएका घटनाहरूलाई जोडेर भिडियो बनाउनु र एउटा 15 मिनट, 20 मिनट वा आधी घन्टाको भिडियोमा विश्व राजनीतिमा हुँदै गरेको उतार चढाव या भनौँ घटनाक्रमका विकासक्रमलाई या घटनाहरूका विकासक्रमलाई एउटा आधा घन्टाको भिडियोमा समेट्ने प्रयत्न मात्र गर्नु पनि चुनौतीपूर्ण अभ्यास हो, प्रयास हो। हुन त यतिखेर सायद म नेपालतिर फर्किनुपर्ने हो र नेपालमा जुन चुनावको माहौल बन्दै गरेको जस्तो देखिएको छ र धमाधम जुन रूपमा चुनावी उम्मेदवारी घोषणाहरू भइरहेको छ, विभिन्न पार्टीका नेता कार्यकर्ता, विभिन्न पार्टीहरू स्वयं जसरी चुनावमा होमिने प्रयत्नमा छन्, मेरो ध्यान सायद नेपालमा केन्द्रित हुनुपर्ने हो। त्यस विषयमा म आउँछु। चुनाव अझै केही समय बाँकी छ र मलाई केही साथीहरूले नेपाल केन्द्रित केही भिडियो बनाउन भनेर प्रोत्साहन पनि गरिरहनु भएको छ। त्यो विषयमा म आउँछु नै। नेपाल मेरा अबका भिडियोहरूमा केही समयको लागि केन्द्रको विषय रहनेछ। तर त्योभन्दा अगाडि म विश्व राजनीतिलाई नै नजिकबाट निहाल्ने प्रयत्न गर्दै गरेको परिवेशमा पछिल्ला घटनाक्रमहरू यति रोचक र धेरैलाई सायद अहिलेका घटनाक्रमहरू जानकारीमा पनि भएको हुनुपर्छ, तर मैले तीमध्येका पनि केही रोचक घटनाहरूलाई यहाँ समक्ष प्रस्तुत गर्ने प्रयत्न गर्दैछु यो भिडियोमा। विशेष गरी पछिल्ला अवधिमा धेरैले सुन्दै गरेको एउटा विषय, क्षेत्र, ठाउँ बनेको छ। म बस्दै गरेको डेनमार्कको एउटा स्वशासित क्षेत्र ग्रिनल्यान्ड। ग्रिनल्यान्ड एउटा आर्कटिक रिजनमा रहेको ठुलो भूभाग हो, एउटा आइल्यान्ड हो, जुन आइल्यान्डमा पछिल्लो अवधिमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आँखा गडेको छ। हुन त यस विषयमा उनले योभन्दा अगाडिको 2016-20 को कार्यकालमा नै ग्रिनल्यान्डका विषयमा केही बोलेका थिए। उनले ग्रिनल्यान्ड अमेरिकालाई चाहिन्छ भन्ने किसिमको अभिव्यक्ति दिएसँगै तात्कालीन र हालकी पनि प्रधानमन्त्री रहेकी मेटे फ्रेडरिक्सनको एउटा भनाइ प्रत्युत्तर जवाफ आएको थियो, जसमा "Greenland is not for sale" भनेर डेनमार्ककी प्रधानमन्त्रीले भनेकी थिइन्। र त्यस पछाडि जुन डेनमार्कको भ्रमणमा आउन लागेका ट्रम्पले आफ्नो डेनमार्कको भ्रमणलाई पनि क्यान्सल गरेको, स्थगित गरेको अवस्था थियो। र यतिखेर आएर पुनः जुनसुकै हालतमा पनि, बाई हुक अर क्रुक, जुनसुकै हालतमा पनि डेनमार्कको स्वशासित भाग रहेको ग्रिनल्यान्ड भनेको अमेरिकाको सुरक्षा रणनीतिको असाध्यै महत्त्वपूर्ण कडी हो, कसी हो। त्यसले गरेर हामी जसरी भए पनि ग्रिनल्यान्ड आफ्नो हात पार्छौँ भन्ने जुन अभिव्यक्तिलाई एकपछि अर्को राष्ट्रपति डोनाल्ड ट्रम्पले मात्रै नभएर उपराष्ट्रपति जेडी भ्यान्स र त्यस्तै सेक्रेटरी जुन छन् मार्को रुबियोले पनि बारम्बार भनिरहेका छन्। उनको क्याबिनेटका कतिपय अन्य मान्छेहरूले पनि त्यो या मेम्बरहरूले पनि त्यस्ता अभिव्यक्तिहरू दिँदै आएको परिवेशमा जुन विषयमा डोनाल्ड ट्रम्प त्यो रूपमा अगाडि बढिरहेका छन्, त्यसले देखाउँछ डेनमार्कको त्यो भाग अब सुरक्षा को ही दृष्टिकोणमा त्यति सुरक्षित रहेन, या भनौँ ग्रिनल्यान्ड अब धेरै समयसम्म डेनमार्कको अन्डरमा रहिरहने जस्तो देखिँदैन। हालाकि पछिल्लो अवधिमा करिब 56,000 57,000 मात्रै जनसङ्ख्या रहेको ग्रिनल्यान्डमा चाहिँ जुन पछिल्लो अवधिमा नुक भनेको ग्रिनल्यान्डको अब होलस्टेल क्यापिटल सिटी जुन छ, नुकमा भएको प्रदर्शनमा झन्डै झन्डै सिङ्गो देशको जनसङ्ख्या नै त्यहाँ उत्रिएको जस्तो देखिने खालको भिडले हामी अमेरिकामा जान चाहँदैनौँ, या भनौँ ग्रिनल्यान्ड चाहिँ अमेरिकाको एउटा भाग हुन चाहँदैन, we clearly reject that. हामीलाई यदि अमेरिका र डेनमार्क छान्नुपर्ने अवस्था आयो भने हामी क्लियरली डेनमार्क छान्छौँ भन्ने सन्देश दिँदै जुन रूपमा प्रदर्शन भयो र अहिले डेनमार्कका विभिन्न अन्य सहरहरूमा पनि, डेनमार्कको राजधानी कोपनहेगन लगायत अन्य ठुला सहरहरूमा पनि पछिल्लो केही दिनमा विभिन्न डेमोन्स्ट्रेसनहरू भइरहेको छ ट्रम्प र ट्रम्पको त्यो स्पिचको अगेन्स्टमा। यसले एउटा माहौल के क्रिएट गरेको छ भने हिजोको जुन पश्चिमाहरूले भन्दै गरेको रुल बेस्ड अर्डर भनेर जुन भनिन्थ्यो, या भनौँ पश्चिमा शक्तिहरू चाहिँ पश्चिमा राष्ट्रहरू रुल बेस्ड अर्डरमा चल्छ भन्ने जुन कुरो लाई उनीहरूले चाहिँ एक किसिमले मन्त्रको रूपमा चाहिँ जप्दै आएका थिए, त्यसको जुन भारत इन्डियामा एउटा उखान छ, माँ बहन कर दिया भनेर जुन भनिन्छ, ठ्याक्कै पश्चिमाहरूले नै माँ बहन गरिदिएको अवस्था छ, या भनौँ त्यसलाई धुलो चटाएको अवस्था छ यतिखेर। डोनाल्ड ट्रम्पलाई स्वयं न्युयोर्क टाइम्सको एउटा अन्तर्वार्तामा गत हप्ता मात्रै सोधिएको थियो, तपाईँलाई संसारमा के त्यस्तो कुराले चाहिँ रोक्न सक्ला त, एउटा त्यस्तो के चिज छ, मोरालिटी, रुल केले तपाईँलाई रोक्न सक्छ भन्ने खालको कुरो गरेको छ। विशेष गरी प्रति प्रश्नमा कि इन्टरनेसनल लले त how much can international law hold you or how much can you abide by the international law भन्ने खालको प्रश्नको उत्तरमा डोनाल्ड ट्रम्पले मलाई मेरो मोरालिटी बाहेक, मलाई मेरो दिमागले बाहेक केहीले पनि रोक्दैन, केहीले पनि छेक्दैन भन्ने उत्तर दिँदै गर्दाखेरि नै त्यो रुल बेस्ड अर्डरको धज्जी उडिसकेको अवस्था छ। या भनौँ पश्चिमाले भन्ने रुल बेस्ड अर्डर भनेको पश्चिमाहरूको लागि या भनौँ शक्ति केन्द्रित राष्ट्रहरूको लागि नभएर केवल शक्ति क्षीण राष्ट्रहरू, कम शक्तिशाली राष्ट्रहरू, गरिब राष्ट्रहरू, अविकसित राष्ट्रहरू, अल्पविकसित राष्ट्रहरू र विशेष गरी तेस्रो विश्वको लागि मात्रै हो भन्ने हिजोदेखिको जुन एउटा भनाइ थियो, विशेष गरी इन्टरनेसनल क्रिमिनल कोर्ट लगायतको यो जुन विभिन्न कालखण्डमा विभिन्न विश्वमा भएका नेताहरूलाई हेगमा लिएर आएर उनीहरूलाई क्रिमिनल कोर्टमा, क्रिमिनलको रूपमा क्रिमिनल कोर्टमा उभ्याएर चार्ज गरिएको छ। ठ्याक्कै त्यो चाहिँ केवल गरिब मुलुकहरूको, तेस्रो विश्वका देशहरूलाई मात्रै लागु हुन्छ भन्ने जुन एउटा भनाइ थियो, ठ्याक्कै त्यसलाई प्रमाणित त गरेको छ नै। तर त्यो प्रमाणित गर्दै गर्दा पनि एउटा प्रति प्रश्न चाहिँ के, या भनौँ एउटा प्रश्नको स्पेस चाहिँ के छोडेको छ भने, एउटा शक्तिशाली राष्ट्रले, अति शक्तिशाली राष्ट्रले चाहिँ यदि चाहन्छ भने इभन पश्चिमा भनेको जुनसुकै राष्ट्रहरूको अगेन्स्टमा पनि जान सक्छ भन्ने एउटा नयाँ भाष्य सिर्जना हुँदै गरेको अवस्था छ। यतिखेर सिङ्गो युरोपले डोनाल्ड ट्रम्प या भनौँ अमेरिकाले राख्दै गरेको स्ट्यान्ड, त्यो हुन त अमेरिकाको स्ट्यान्ड होइन, डोनाल्ड ट्रम्पको इभन डोनाल्ड ट्रम्पको पार्टी रिपब्लिकभित्र पनि कतिपय ल मेकरहरूले यो डोनाल्ड ट्रम्पले गर्दै गरेको जुन प्रयत्न छ या भनौँ बोल्दै गरेको अभिव्यक्तिहरू छ, त्यसका विरुद्धमा, तिनका विरुद्धमा चाहिँ विभिन्न अभिव्यक्तिहरू दिएका छन् नै, स्योर हो त्यसमा। तर पछिल्लो त्यति हुँदै गर्दाखेरि पनि एउटा जुन भाष्य थियो, रुल बेस्ड अर्डरको भाष्य, त्यो भाष्यलाई चाहिँ चुनौती मिलेको छ। र ठ्याक्कै हिजो डाभोस, अब यतिखेर कतिजनालाई थाहा छ पक्कै पनि, वर्ल्ड इकोनोमिक फोरमको जुन त्यो वर्षै पछि हुने डाभोसमा मिटिङ जुन छ, त्यो डाभोसमा भनेको वर्ल्डको टप सिइओहरू, 200 सिइओज भनिन्छ, टप सिइओहरू जसमा फेसबुकदेखि लिएर भनौँ अमेजनदेखि लिएर टेस्लाका सिइओदेखि लिएर एप्पल भनौँ न, एप्पलका सिइओदेखि लिएर माइक्रोसफ्टका सिइओदेखि लिएर वर्ल्डभरिका अब विकासमा अन्य जुन इन्भल्भ भएका सिइओहरू, त्यस्तै हात हतियार कम्पनीका सिइओहरूदेखि लगायत ठुल्ठुला ब्याङ्कका सिइओहरू सबैको एउटा कङ्ग्रिगेसन या भनौँ भेला जुन हुँदैछ यतिखेर डाभोसमा, स्विजरल्यान्डको डाभोसमा, त्यहाँ क्यानाडाका प्रधानमन्त्रीले दिएको अभिव्यक्ति, अब यो मेरो मोनोलगमा म ठ्याक्कै ती अभिव्यक्तिहरूलाई जोड्दिनँ, मतलब भिडियो देखाउँदिनँ, तर मैले बोलेका कुराहरूसँगै जुन रेफरेन्स छ त्यो रेफरेन्सलाई लिएर चाहिँ तपाईँहरूले देख्न सक्नु, खोज्न सक्नुहुन्छ। जस्तो युट्युबमा क्यानाडाको प्रधानमन्त्रीले दिएको पछिल्लो अभिव्यक्ति, उनले यो जुन इन्टरनेसनल ल के हो भनेर भन्ने कुरालाई व्याख्या गरेका छन्, त्यसलाई जिस्ट भन्दाखेरि इन्टरनेसनल ल भनेको जस्ट फार्स अथवा भनौँ इन्टरनेसनल ल भनेको केही पनि होइन, it was nothing from the very beginning, मात्रै एउटा पोलिटिकल स्टन्ट थियो भन्ने एउटा अभिव्यक्ति दिएका छन्। ठ्याक्कै त्यो कुरोलाई चाहिँ अब अहिले पश्चिमा राष्ट्रहरू स्वयं आफूलाई चुनौती आउँदै गर्दाखेरि चाहिँ उनीहरूले यो विषयमा बोल्दै गरेका छन्। यहाँ किन पनि क्यानाडा जोड्नु अतिशयोक्ति हुँदैन भने क्यानाडा भनेको अर्को त्यस्तो भाग हो जसलाई डोनाल्ड ट्रम्पले अमेरिकाको 51st state बनाउँछु मैले भनेर अभिव्यक्ति मात्रै दिएका छैनन् कि उनले डाभोस फोरममा नै क्यानाडाको प्रधानमन्त्रीलाई चाहिँ अमेरिकाको 51st स्टेटको गभर्नर हो भनेर अभिव्यक्ति दिएका छन्। त्यो कुरो कति चुनौतीपूर्ण छ भन्ने कुरोमा अब यसले क्लियरली के मेसेज दिइरहेछ भने पश्चिमाको जुन रुल बेस्ड अर्डर थियो विशेष गरी सेकेन्ड वर्ल्ड वार पछि र अझ अझ स्पेसिफिकली 90sको 1991मा जब रसियन फेडरेसनको डेमोलिसन भयो, डेमोलिसन भएसँगै जुन अमेरिकामा गएर हेजेमोन, एक प्रकारको एक्लो हेजेमोन जुन गएर टाँसिएको थियो, त्यो हेजेमोनको चाहिँ अब चुनौती, त्यो हेजेमोनमा अब चुनौती आउँदैछ। र पश्चिमाहरूले जसरी अमेरिकालाई केन्द्रमा राखेर सूर्यको वरिपरि अन्य ग्रह उपग्रहहरू चाहिँ सोलर सिस्टममा घुमिरहने जस्तो देखेर ठ्याक्कै अमेरिकालाई एक क्षत्रिय सुपर पावर दिएर उनको या उसको छत्र छायामा आफूलाई चाहिँ राख्दै गरेको जुन अवस्था थियो, ठ्याक्कै त्यसको अब खलल आएको देखिन्छ। त्यो जुन एउटा साङ्लो थियो, रुल बेस्ड अर्डरको साङ्लो, त्यो साङ्लो चाहिँ छिनिँदै गएको अथवा भनौँ साङ्लाका बिच बिचका त्यो सिक्रीहरू जुन छन् त्यो सिक्री चाहिँ चुटिँदै गरेको अवस्था देखिन्छ। यतिसम्म भन्न भ्याए क्यानाडाका प्रधानमन्त्रीले प्रत्युत्तरमा या भनौँ जवाब दिँदै डोनाल्ड ट्रम्पलाई कि क्यानाडा गोरिल्ला वारको लागि तयार रहन्छ अमेरिकासँग भन्ने अभिव्यक्ति लाग्छ कि अब क्यानाडामा त्यस्तो एउटा शक्ति तयार हुँदैछ जो चाहिँ पहाडमा, जङ्गलमा, माथि हिउँमा लुकेर बस्छ र गोरिल्ला वारको बारेमा बोल्नु परेन, गोरिल्ला वार गर्नलाई भनेर क्यानाडा तयार हुँदैछ भन्ने खालको अभिव्यक्ति दिए। क्यानाडाप्रति जसरी ग्रिनल्यान्ड यतिखेर ग्रिनल्यान्डलाई मात्रै केन्द्र बनाएर देखिएको छ, बढी से बढी भाषा ग्रिनल्यान्डको वरिपरि घुमिरहेको छ। क्यानाडा त्यस पछाडिको अर्को अमेरिकाको या भनौँ विशेष गरी डोनाल्ड ट्रम्पको ध्येय रहेको, प्रमुख ध्येय रहेको ठाउँ हो। उनले क्यानाडालाई 51st स्टेटको रूपमा गराउनु, भनौँ एउटा क्यानाडामा डेनमार्क सरी अमेरिकामा चाहिँ विलिन गराउन खोज्ने प्रयत्न गर्दै गरेका छन्। र सायद ग्रिनल्यान्ड उनलाई अप्ठ्यारो होला, यदि उनले साँच्चैकै चाह्यो भने क्यानाडा उनलाई त्यति चुनौतीपूर्ण नहोला, किनभने ग्रिनल्यान्डलाई एक किसिमले सिङ्गो युरोपियन युनियनको चाहिँ समर्थन रहेको छ। ग्रिनल्यान्ड भनेको डेनमार्ककै भाग हुनुपर्छ भन्ने कुरामा युरोपियन युनियनहरू लगभग लगभग एकै ठाउँमा आएको देखिन्छ। तर युरोपियन युनियनका यी तथाकथित पोलिटिसियनहरू जुन देखिन्छन्, नेताहरू देखिन्छन्, चाहे हेड अफ स्टेट राष्ट्रपतिको रूपमा रहेका हुन्, चाहे प्रधानमन्त्रीको रूपमा रहेका विभिन्न देशहरूका राष्ट्र प्रमुखहरू हुन्, तिनीहरूको देखाउने दाँत एउटा र छुपाउने दाँत अर्को हुन्छ भन्ने कुरामा डाउट छैन। भोलि यिनीहरूले ग्रिनल्यान्डलाई इजिली नेटो डिजल्भ नहोस् भन्नको लागि ग्रिनल्यान्डलाई ट्रेड गर्न भनेर कुनै कसर बाँकी राख्दैनन्। यदि अप्ठ्यारो परिस्थितिमा आयो भने डेनमार्कलाई यिनीहरूले भोलिदेखि ब्याक च्यानलबाट कन्भिन्स गर्न थाल्छन् कि तिमीहरूले हिजो आफ्ना विभिन्न भागहरू त अमेरिकालाई बेचेकै त थियो नि, जस्तो डिएगो गार्सिया भन्ने भागलाई मात्रै युकेले अस्ति भर्खर बेच्यो, अमेरिकालाई बेच्यो। त्यस्तै जस्तो डेनमार्कको एउटा आइल्यान्ड छ, के अरे डेनिस इन्डिज आइल्यान्ड भन्ने जुन भनिन्थ्यो, त्यसलाई चाहिँ अहिले एप्स्टिन आइल्यान्ड भनेर कतिले सुन्नुभएको छ एप्स्टिन आइल्यान्डको बारेमा? एप्स्टिन आइल्यान्ड भनेको त्यो भाग हो जो अमेरिकाले डेनमार्कसँग 1970sमा किनेको थियो, अस्ति भर्खर 1970sमा। यसको अर्थ के छ भने डेनमार्कले बेच्छ है, बेच्न चाहिँ। So it could be possible. अब मलाई यो भन्दै गर्दाखेरि म यहाँ ग्रिनल्यान्ड चुनौतीपूर्ण छँदैछ, यसले चाहिँ वेस्टर्न त्यो जुन एक किसिमको रुल बेस्ड अर्डर भनेर चाहिँ तथाकथित रुल बेस्ड अर्डरको रूपमा एक कुरो लागिरहेको हुन्थ्यो, त्यसको विरुद्धमा पनि केही भाषा बन्दै गरेको देखिन्छ नै। त्यो चुनौतीपूर्ण चुनौती भइरहेको छ रुल बेस्ड अर्डरलाई भन्ने एउटा कुरो त भयो नै। वेस्टर्न जुन एक किसिमको हिपोक्रेसी, मैले वेस्टर्न हिपोक्रेसीको बारेमा बोल्दै आएको धेरै भयो। वेस्टर्न हिपोक्रेसी पनि अहिले यति मजाले छताछुल्ल भइरहेको छ यतिखेर। त्यो छताछुल्ल कसरी भने जस्तो चाइनालाई हिजो एक करोड के अरे हाम्रो एडभर्सरी हो या भनौँ दुश्मन राष्ट्र हो भनेर कुनै पनि युरोपियन मुलुक, अधिकांश युरोपियन मुलुकहरूले, अब कुनै पनि भनेर सबैलाई सोरोरो राख्दिनँ, तर प्रमुख देशहरू जुन हुन्छ, चाहे युके होस्, युरोपको भाग, युरोपियन युनियनको होइन तर युरोपको भाग रहेको युके होस्, चाहे फ्रान्स होस्, चाहे जर्मनी होस्, चाहे अन्य मुलुकहरू हुन्, डेनमार्क किन नहोस्, सबै मुलुकहरूले चाइनालाई शत्रु राष्ट्रको रूपमा एक किसिमले अघोषित घोषणा गरेको जस्तो देखिन्थ्यो, अघोषित रूपमा त्यसरी ट्रिट गरिरहेको थियो, व्यवहार गरिरहेको अवस्था थियो भने आज आएर even Canada, it's not far away. क्यानाडामा त कति वर्षमा भयो भने गत हप्ता मात्रै क्यानाडाका प्रधानमन्त्री जब उनको अमेरिकासँगको टसल, थोरै बहुत टसल सुरु भयो, उनी गुरुटु कुदेर बेजिङ गए र बेजिङ गएर उनले केही सम्झौताहरूमा हस्ताक्षर गरेका छन्। र पछिल्लो अवधिमा एउटा बताउँछु मात्रै म कति चाहिँ हिपोक्रेट छन् वेस्टर्न लिडर्सहरू भनेर भन्न एउटा उदाहरण मात्रै दिएको। हुन त उनी क्यानाडाका प्रधानमन्त्री भनेको ब्याङ्क अफ इङ्ल्यान्डका सिइओ हुन् हिजोका। उनी आफै क्यानाडा न चुनाव लडेका मान्छे हुन्, न उनको कुनै एउटा बेस छ।
मात्रै जस्टिन ट्रुडोको राजीनामालाई चाहिँ उनले आफ्नो एउटा अवसरको रूपमा प्रयोग गरेर बसेका छन्। उनी चुनावबाट आएका कोही व्यक्ति हुन चाहिँ होइनन् है। त्यो भन्दै गर्दाखेरि पनि उनी बेजिङ गएर एउटा राम्रो मिठो सम्झौता गरेर आएका छन्। त्यो सम्झौता के भने हिजोदेखि बिवाइडी गाडी त पक्कै हामी धेरैले सम्झेका छौँ। बिवाइडीमा क्यानाडाले हिजोसम्म 100% ट्याक्स लगाएको थियो, या भनौँ बिवाइडी जतिमा खरिद गरिन्छ, क्यानाडाले खरिद गर्छ, त्यसमा 100% चाहिँ ट्याक्स लगाएर मात्रै आम मानिसहरूमा बिक्री वितरणको लागि भनेर जान्थ्यो भने आज tax is reduced by 94% र ठ्याक्कै त्यो सम्झौतामा अब चाहिँ बिवाइडीमा केवल 6% मात्रै ट्याक्स लाउने भन्ने उनले सम्झौता गरेर आएका छन्, जसले गरेर अब क्यानाडाको बजारमा बिवाइडी भन्ने जुन इलेक्ट्रिक गाडी छ त्यो छताछुल्ल रूपमा देखिन्छ र त्यसले सजिलै टेस्लालाई अब ओभरटेक गर्दैछ। अब भनौँ इन अ वे टेस्ला सङ्कटमा छ अब क्यानाडाको बजारमा, भनौँ यातायातको बजारमा। एउटा त्यो हिपोक्रेसीको लागि एउटा त्यो कुरो गरेँ। त्यस्तै इमानुएल माक्रोनको कुरो गर्छु मैले। फ्रान्सका राष्ट्रपतिले मात्रै पछिल्लो अवधिमा उनले कतिसम्म उनले दुईवटा अभिव्यक्ति, एउटा त उनी अब बेजिङ जानलाई भनेर एकदम तयार छन्। कियर स्टार्मर भनेको जसले सायद मलाई यो अहिलेको पोलिटिकल एलिट्सहरू जुन देख्छु त्यो मध्येमा सबैभन्दा तल्लो स्तरको कोही पोलिटिसियन छन् भने तिमी कियर स्टार्मर हुन् भन्ने कुरा भन्ने मलाई लाग्छ। उनको हिजोको उनी ह्युमेनिटेरियन लयरको रूपमा आउँदै गरेका मान्छेले जुन इनह्युमन ट्रिट गरिरहेछन् मान्छेलाई, त्यसमाथि पनि गाजामा जे जस्तो भइरहेछ त्यसमा जुन रूपमा उनी कम्प्लायन्ट छन्, त्यसले उनी ह्युमेनिटेरियन लयर उनको त्यो एउटा खोल जे थियो त्यो खोललाई सदाछुल्ल हुने गरी, भताभुङ्ग हुने गरी चाहिँ त्यो खोल चाहिँ च्यातिएको छ भने उनी माक्रोन सबै बेजिङ जान भनेर लाइन लागेका छन्। किनभने अमेरिकासँगको उनको जो टसल थियो, अब अमेरिकालाई चाहिँ ल है यदि तिमीहरूले या भनौँ यदि डोनाल्ड ट्रम्पले हामी उप ज्यादती गर्ने मात्रै अब अवस्था आयो भने या भनौँ हामीले त्यस्तो अनुभव गऱ्यौँ भने हामी चाइनाप्रति नजिक हुन्छौँ भन्ने एउटा कार्ड खेल्न पनि जाँदै गरेका छन्। र अहिले यतिखेर आएर चाहिँ जुन शत्रु राष्ट्रको रूपमा देखाउँदै गरेको चाइना, ओ चाइना कम्युनिस्ट पार्टी, चाइनासँग यो गर्नु हुँदैन, त्यहाँका सामान यस्ता हुन्छ भनेर हरेक दिन बोलेर नथाक्ने यी नेताहरू आज चाइनाको शरणमा जान लागेका छन्। अब यसबाट मैले थोरै सन्देश चाहिँ के देखाउन खोज्दैछु भने, एक त हिपोक्रेसी म उदाङ्गो पार्दैछु, भनौँ उदाङ्गो पार्ने केही उदाहरणहरू दिँदैछु। अब यो चाहिँ ठ्याक्कै यी these things imply to all है। अब त्यसैमा चाहिँ मैले अरू थप्नुभन्दा पहिले चाहिँ नेपालको परिवेश जोड्छु। यसमा चाहिँ नेपालले हामीले चाहिँ जस्तो अमेरिकासँग नजिकिनलाई भनेर चाइनालाई हामीले जसरी दूर एक किसिमको भनौँ दूर दूर छिछि दूर दूरको अवस्थामा जस्तो देखिन्छ चाइनामा, त्यो गर्नुपर्ने आवश्यकता छैन है। चाइना भनेको हाम्रो छिमेकी राष्ट्र हो। हामी चाइनासँग नजिकिनुपर्छ र अमेरिकालाई छिछि दूर गर्नुपर्छ भन्ने या भनौँ वेस्टलाई छिछि दूर गर्नुपर्छ भन्ने होइन, तर हामीलाई जसले जुन रूपमा सहयोग गर्छ त्यसको सहयोगलाई चाहिँ अथवा ती मुलुकहरूसँगको सम्बन्धले हामीलाई फाइदा हुन्छ भने ती मुलुकहरूसँगको सम्बन्ध चाहिँ स्ट्राटेजिकली सम्बन्ध अगाडि बढाउनुपर्छ। के कसरी भन्ने कुरामा चाहिँ अब फरेन पोलिसी मेकर्सहरूको, फरेन मिनिस्ट्री अन्तर्गत रहेका थिङ्क ट्याङ्कहरूको उनीहरूको भूमिका हो, उनीहरूको त्यसमा रोल छ। तर जुन रूपमा चाइनालाई हामीले परको जस्तो राष्ट्रको रूपमा हेरेका छौँ त्यो गर्नु हाम्रो सबभन्दा ठुलो मूर्खता हो। सिङ्गो अफ्रिकाले, I been telling this for long कि सिङ्गो अफ्रिकाले, साउथ अमेरिकाले चाइनाबाट यति धेरै व्यापार सम्झौताहरू गरिरहेछ, उनीहरूले यति धेरै फाइदा लिइरहेछ। चाइनाको भनौँ माइन्ड, इक्विपमेन्ट, म्यान पावरदेखि लिएर उनीहरूको मनी हरेक थोक चाहिँ युज गरिरहेको छ र आफ्नो देश विकास गरिरहेको छ भने हामी चाहिँ ओहो अमेरिका, ओहो इन्डिया भनेर भन्नुपर्छ भन्ने छैन। It's because India itself has been taking lot of benefits from China. यो चाहिँ हामीले बिर्सनु हुँदैन है। इन्डिया र चाइनाको ट्रेड चाहिँ त्यो रेसियो हेर्ने हो भने, ट्रेड इन्फ्लक्स हेर्ने हो भने पनि हामी नेपाल चाहिँ इन्डियाले के भन्छ भनेर चाइनासँग चाहिँ दूर रहनुपर्ने, हामी इन्डिया र चाइनासँग त्यो इक्विडिस्टेन्सको रिलेसनसिप राख्न सक्छौँ या भनौँ इक्विप्रोक्सिमिटीको रिलेसनसिप राख्न सक्छौँ। It's not big deal. त्यसको लागि चाहिँ एउटा भनौँ न थिङ्क ट्याङ्क, त्यस्तै खालको थिङ्क ट्याङ्क, रियल थिङ्क ट्याङ्कहरू जुन हिजो हामी भेषबहादुर थापा जस्ता कुरा गर्थ्यौँ, यदुनाथ खनाल जस्ता मान्छेहरूको कुरा गर्थ्यौँ, फरेन त्यो पोलिसी मेकर्सहरूमा या भनौँ कमसेकम पनि फरेन मिनिस्ट्रीको छाताभित्र, परराष्ट्र मन्त्रालयभित्र त्यस्ता मान्छेहरू थिए, त्यस्ता विराट विराट व्यक्तिहरू थिए जसको विराटतामा चाहिँ फरेन पोलिसी मजाले चलेको थियो। तर आजको यदि हामी मान्छेहरू हेर्ने हो भने, फरेन पोलिसीमा इन्भल्भ भएका मान्छेहरू हेर्ने हो, उनीहरूको सोच हेर्दै गर्दाखेरि चाहिँ हरेक होला उनीहरूसँग क्षमता छ, तर उनीहरू पार्टीको नजिक हुनु परेर विभिन्न अन्य कारणहरूले गर्दा अपर्चुनिस्ट अनि यो पश्चिमा, विशेष गरी पश्चिमा आइएनजिओ एनजिओसँगको चाहिँ एफएनजिओ भनौँ न, एफएनजिओ भन्ने गरे भएको थियो सायद, कसले मैले बिर्सेँ, एकजना हाम्रो परराष्ट्रविद नै हुनुहुन्छ उहाँ, उहाँले एफएनजिओ भनेर भन्नुहुन्छ, ठ्याक्कै एफएनजिओ आदिसँगको निकटताले गरेर नेपाललाई जे जस्तो अवस्थामा चाहिँ पनि ओके भन्ने खालको भनौँ, नेपालले सम्झौता गर्दा हुन्छ भनेर पश्चिमाहरूको सम्झौताहरूले नै। यसमा विशेष गरी अब म अझै पनि त्यतिखेर पनि बोल्थेँ, एमसिसी र एमसिसी अन्तर्गतको एमसिए र अब एमसिए पछि एमसिएलाई चाहिँ कम्प्लिट इम्प्लिमेन्टेसन भइसके पछाडि त्यसबाट आउन सक्ने चुनौतीहरू र एमसिएका क्लजहरू, क्लस्टर्सहरूलाई चाहिँ हामीले अझै पनि it's time that we reevaluated, it's time कि हामीले सायद त्यसमा के गर्ने हो भन्ने कुराहरूमा चाहिँ रिइभ्यालुएट गर्नुपर्ने बेला भएको छ। किनभने it's clear कि चाइनाको राइजलाई रोक्नलाई भनेर it's not that we need to think about China, China can think about itself. यो हामीले चाहिँ ओहो चाइनाको बारेमा उसले सोध्नु पऱ्यो, यो मलाई चाइनिज यस्तो के अरे चाइनिज चाइनाप्रति लम्पट परेको व्यक्ति भनेर इजिली we get manipulated. हाम्रो त्यो थिङ्किङ नै छैन, थट नै छैन, क्रिटिकल थिङ्किङ नै छैन कि हामी हाम्रो धारणाहरू राखिरहेको छौँ। It's not that we need to think about China, it's when we talk about China we need to think about Nepal. हामीले नेपालको बारेमा चाहिँ थिङ्क गर्नुपर्छ, तर त्यसलाई चाइनासँगको इन रिलेसन टु चाइना के भनेर थिङ्क गर्नुपर्छ। भोलि यदि नेपालको भूमि विचार गरौँ, खम्पा विद्रोह भनेको 1970s 60तिरको कुरा हो। त्यो बेलामा खम्पा विद्रोह रोक्नलाई चाइनाले जे जस्तो भूमिका खेल्यो, it was that long ago when China was weak. त्यति अगाडि हो जहिले चाइना विक थियो। यदि इभन त्यो इन्डियाको बोर्डरमा भएको अक्साई चाइना जुन भन्छ चाइनाले र उत्तराञ्चल भन्छ जुन इन्डियाले, त्यो बिचमा भएको वारलाई पनि सम्झिनुपर्छ हामीले। त्यो वार किन भयो, अनि त्यस पछाडि नेपालमा खम्पा विद्रोह किन भयो, खम्पा विद्रोह रोक्न चाइनाले के गर्यो। अहिले त चाइना वे अहेड आएको छ। त्यति बेलाको भोकमरी लागेर थलथलिएको चाइना र अहिलेको विश्वको super power, number 1 super power, economic super power त भइसक्यो, मिलिट्री सुपर पावरलाई पनि ऊ फाइटिङ अवस्थामा रहेको चाइनालाई चाहिँ हामीले हाम्रो भूमि प्रयोग गर्न दिनु हुँदैन है। चाइनाको विरुद्धमा चाहिँ हाम्रो भूमि प्रयोग भएर चाइना विरोधी केही एक्टिभिटी हुन्छ भने त्यतिखेर दुईटा हात्ती लडाइँ गरे पनि, हात्ती प्रेमालाप गरे पनि झार कमिला साना साना जुन ती जनावरहरू छन् तिनीहरूलाई उनीहरूको लागि मृत्यु नै हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसको लागि हामीले क्लियरली हाम्रो स्ट्यान्ड हुनुपर्छ कि we are friends to United States, no doubt. We been one of the oldest friends for United States for sure. हाम्रो चाहिँ फरेन पोलिसीमा, हाम्रो विकासमा अमेरिकाले सहयोग गरेको छ, त्यो आफ्नो ठाउँमा छ। तर यसको अर्थ यो होइन कि भोलि युनाइटेड स्टेट्सले चाहिँ नेपाललाई प्रयोग गरेर, नेपाली भूमिलाई प्रयोग गरेर चाइनामा भनौँ त्यो चाइनाको विखण्डनमा चाहिँ भूमिका खेलोस्, त्यसमा चाहिँ हामी समूह हुँदैनौँ, त्यसमा चाहिँ हामी सम्भव हाम्रो भूमिका रहँदैन या भनौँ हामी त्यसरी इन्भल्भ हुन चाहँदैनौँ भनेर नेपालले भन्न सक्नुपर्छ। हालाकि के not do much, नेपालले केही गर्न सक्दैन। अमेरिकाले चाह्यो भने, योभन्दा अगाडिका मैले भिडियो पनि भनेको छु कि अमेरिकाले चाह्यो भने नेपाली भूमिलाई जुन रूपमा हुन चाहन्छ त्यही रूपमा प्रयोग गर्न सक्छन्। It is clear because the countries like Taiwan, although part of China, country like Japan, the country like South Korea, the country like Philippines, country like वरिपरि रहेको जुन छ नि, चाइनाको वरिपरि रहेका प्रत्येक देशहरूलाई उसले उपयोग गरेर, दुरुपयोग गरेर, सदुपयोग गरेर जुन रूपमा होस् त्यहाँ आफ्ना ठुल्ठुला बेसहरू राखेर चाइनालाई घेरिरहेको छ। सयौँ, एटलिस्ट 750 मिलिट्री बेसेसहरू त्यो चाइना, साउथ चाइना सी वरिपरि भनौँ चाइनाको वरिपरि चाहिँ अमेरिकाले राखेको छ। त्यस्तो गर्न सक्ने अमेरिकाले नेपाललाई प्रयोग गर्न सक्दैन भन्ने होइन, तर नेपालको फरेन पोलिसी यो हो है, तर नेपालको स्ट्यान्ड भनेको चाहिँ यो हो है। जस्तो हामी हिजो नन अलाइनमेन्ट प्रिन्सिपल भनेर जुन भन्थ्यौँ, हाम्रो नेपालको बुझाइ भनेको चाहिँ यो हो भनेर नेपालले त्यसमा चाहिँ प्रतिबद्धता जनाउनु पर्छ भन्ने कुरा मात्रै हो। अब भोलि पेलेर अमेरिकाले जे गर्छु भनेर चाह्यो भने त्यतिखेर ल है भनेर त्यो अवस्था नै आइपुगेछ भने चाइनासँग हेल्प माग्नुपर्ने त्यो फरक अवस्था आउन सक्छ यदि त्यसो भयो भने। तर मैले भन्न खोजेको के मात्रै हो भने चाइनालाई चाहिँ हामीले अमेरिकाको नियरनेसको लागि भनेर चाइनालाई चिचितुतुर गर्नु पर्दैन या डिस्टेन्समा राख्नु पर्दैन भन्ने कुरा मात्रै मेरो न कि हामीले भारतलाई गर्नुपर्छ। हाम्रो रियालिटी भनेको भारत र चाइना हाम्रो दुईवटा छिमेकी राष्ट्रहरू हुन्। त्यसले गर्दा दुईवटा छिमेकी राष्ट्रहरूसँग चाहिँ हामीले खराब सम्बन्ध राखेर या भनौँ धमिलो सम्बन्ध राखेर परको हवाई छिमेकीसँग चाहिँ नजिकको सम्बन्ध राख्नुपर्छ भन्ने कुराको चाहिँ मेरो त्यसमा चाहिँ मेरो क्वेसन हो। अब मैले त्यो जोडिसके पछाडि वेस्टर्न हिपोक्रेसीमै अझै म कन्टिन्यू गर्छु। वेस्टर्न हिपोक्रेसी कतिसम्म छ भने अब अहिले पछिल्लो अवधिमा म्याक्रोनले नै फेरि म फ्रान्सका राष्ट्रपति म्याक्रोन बडा रमाइला पात्र छन् यो विषयमा। म्याक्रोनले पछिल्लो अवधिमा युक्रेन रसियाको वारसँग जोडेर उनले एउटा अभिव्यक्ति दिएका छन्। उनले के भन्यो भने रसिया हामीले we need to start thinking, rethinking on the negotiating terms। उनले चाहिँ कतिसम्म भनेको छ भने त्यो जुन युक्रेन र रसियाको वार छ त्यो वारलाई सेटल गर्नलाई हामीले अब त्यो टर्म्सहरू जुन छ त्यो टर्म्सहरूमा चाहिँ हामीले रिथिङ्क गर्ने बेला भयो। रसिया भनेको कसैले मानोस् कि नमानोस्, Russia is a part of Europe. How important this statement is in the foreign policy of Europe as a whole. युरोपको फरेन पोलिसीमा चाहिँ कति इम्पोर्टेन्ट छ यो कुरो। यो चाहिँ केसँग जोडिएको छ भनेर भन्ने भने अब अमेरिकाले, किनभने अमेरिकाको पछिल्लो नीति यदि हेऱ्यो भने डोनाल्ड ट्रम्पले फ्रेन्च व्हिस्की, फ्रेन्च त्यो वाइनहरूमा चाहिँ म 200% ट्यारिफ लाउँछु भनेर उनले भनेका छन्। पछिल्लो अभिव्यक्ति उनको त्यो छ, 20%देखि 200%सम्म ट्यारिफ लाउँछु भनेर भनेका छन्। जो जो जुन जुन राष्ट्रहरूले चाहिँ ग्रिनल्यान्ड युरोप डेनमार्कको भाग हो या भनौँ ग्रिनल्यान्ड युरोपभित्रै रहनुपर्छ, अमेरिका जानु हुँदैन भन्ने खालका थोरै पनि अभिव्यक्ति दिएका छन्, ती प्रत्येक राष्ट्रहरूलाई starting from Norway, UK, France, Germany, यी हरेक राष्ट्रहरूलाई चाहिँ उनीहरूले ट्रम्पले स्याङ्सन, फेरि पनि स्याङ्सन भनेको उनको स्याङ्सन भनेको यतिखेरको ट्यारिफ लाउने भन्ने कुरो गरेका छन्। त्यसमा फ्रान्सलाई चाहिँ 200%सम्म, फ्रान्स विस्कीहरूमा 200%सम्म ट्यारिफ लाउँछु मैले भन्ने अभिव्यक्ति दिएका छन्। त्यो सँगै बाफ रे बाफ हुँदै फ्रान्स अब रसियासँग पनि, फ्रान्स अब चाइनासँग पनि नजिक हुन चाहन्छ। त्यति मात्रै नभएर पछिल्लो अवधिमा सायद रसिया र युक्रेनको वारको बारेमा सबैभन्दा बढी रसियालाई गाली गर्ने कोही पात्र छन् भने तिनी भनेको जर्मन चान्सलर, पछिल्लो जर्मन चान्सलर मेर्ज हुन्, फ्रेडरिक मेर्ज। फ्रेडरिक मेर्जको पछिल्लो अभिव्यक्तिलाई हामीले यहाँ जोड्नुपर्ने अति महत्त्वपूर्ण हुन आउँछ उनको अभिव्यक्ति। उनले के भनेका छन् भने अब रसियालाई हामीले भनौँ त्यो स्याङ्सन आदि इत्यादि मात्रै लगाएर केही गर्न सक्छौँ भन्ने होइन। अब हामी केवल रसिया र युक्रेनको वारलाई सेटलमेन्टमा मात्रै पुर्याउने होइन कि जुन नर्ड स्ट्रिम पाइपलाइन छ बन्द भएको, त्यो पाइपलाइन खुलाउने विषयमा पनि रसियासँग हामीले वार्ता गर्नुपर्छ भन्ने उनले अभिव्यक्ति दिएका छन्। त्यसमाथि पनि पछिल्लो अवधिमा इस्ट जर्मनीको एउटा सिटीमा पुगेर उनले दिएको अभिव्यक्ति, जसलाई म रसियाप्रति चाहिँ पहिले म रसियाप्रति त्यति विरोधी, म रसियाको त्यति विरोधी होइन, रसियाको जेन्युन इन्ट्रेस्टप्रति चाहिँ मेरो ठुलो विरोध छैन भन्ने खालको अभिव्यक्ति दिएका छन् उनले। हुन चाहिँ इस्ट जर्मनीमा गएर बोलेका हुन्, जहाँ अब हिजो रसियाले दोस्रो विश्वयुद्ध पछाडि आफ्नो बनाएको भाग हो, निकै समयसम्म आफ्नो बनाएको भाग हो, त्यो भएकोले गर्दा त्यहाँ स्ट्राटेजिकली बोलेका हुन सक्छन्। तर अभिव्यक्ति उनले दिएको स्टेटमेन्ट आफैमा महत्त्वपूर्ण हुन आउँछ। यी आदि कुराहरूले चाहिँ के देखाउँदैछ भने युरोप बिस्तारै युरोप is realising र युरोपको फरेन पोलिसी, युरोपको इकोनोमिक पोलिसी अब इस्टसँग जोडिन्छ है। युरेसियाको जुन कन्सेप्टको कुरो गरिरहेछ रसियाले, युरोप र एसियालाई जोडेर युरेसियाको कन्सेप्ट उसले गर्छ, त्यसमा थोरै बहुत युरोप जोडिन सक्ने सम्भावना देखिन्छ। Now the जुन त्यो ट्याक्टोनिक प्लेट्स भन्छौँ हामीले, त्यो tectonic plates are shifting. European foreign policy, economic policy, they are shifting. अब यतिसम्म मैले I have told it somewhere, केही अगाडि भनेको थिएँ, it was way before त्यो जुन वार सुरु भयो रसिया युक्रेनको, त्यो वार सुरु भइसके पछाडि मैले बिचमा भन्दै आएको, बिचमा कुनै बेलामा जोडेको थिएँ, किनभने I had at the back of my mind somewhere कि अमेरिकाले अथवा भनौँ ट्रम्पले जुन ग्रिनल्यान्डको विषयमा बोलेका छन् त्यो कुरालाई उनले फेरि पनि यो उनको कार्यकालमा चाहिँ उनले अगाडि ल्याउँछन् जस्तो मलाई लागेको थियो at the back of my mind कि आर्कटिक सर्कल जुन छ, आर्कटिक सर्कलमा आइस मेल्ट हुँदै गरेको अवस्था र आर्कटिक सर्कलमा विशेष गरी रसिया र चाइनाको इनिसिएसनमा जुन त आर्कटिक रुटलाई चाहिँ एक्टिभेट गर्न लागिरहेछन्, रुटलाई चाहिँ एउटा नर्मल युजमा लिएर आउने जुन प्रयत्न भइरहेको छ, त्यति हुँदै गर्दाखेरि जुन हाम्रो अर्को अहिलेको यतिखेरसम्मको ट्रेड रुट या भनौँ हाम्बर्गदेखि या भनौँ ओस्लोबाट योकोहामा जापानसम्मको रुटलाई चाहिँ इक्जाम्पल लिइन्छ। त्यो रुटमा एउटा रुट कभर गरिसक्नलाई कुनै पनि सिप योकोहामाबाट हाम्बर्ग आउनु पऱ्यो वा ओस्लो आउनु पऱ्यो या ओस्लोबाट उहाँ पुग्नु पऱ्यो भने नर्मली 32 दिनको यात्रा गर्नुपर्दो रहेछ। त्यो लगभग लगभग 32 दिनको र 11,000 माइल हुनुपर्छ। 11,000 माइल चाहिँ यात्रा गर्छ एउटा सिपले भने यदि आर्कटिक सर्कल पूर्ण रूपमा चल्यो भने आर्कटिक सर्कलले 18 दिनमा ठ्याक्कै त्यही यात्रा पुरा गर्छ एउटा सिपले र लगभग लगभग दूरी चाहिँ 7,000 किलोमिटरभन्दा, 7,000 माइलभन्दा तलमा झर्ने रहेछ भनेको दिनको हिसाबले पनि लगभग लगभग 35-40% दिन पनि घट्ने रहेछ र दूरीको हिसाबमा पनि त्यति नै घट्ने रहेछ। त्यसले कति ठुलो ट्रेड सरप्लस र कति धेरै व्यापारमा चाहिँ या भनौँ त्यो फाइदा बनाउँछ, फाइदा गराउँछ भनौँ न, या फाइदा गराउँछ समग्रमा भनौँ, हेर्नु कस्ट कति धेरै मिनिमाइज भएर आउँछ। त्यति एउटा रुटको यदि अमेरिकाले चाहिँ आफूले त्यो रुटलाई मोनिटर गर्न नसक्ने हो भने नजिकबाट भने अमेरिकाको ट्रेड त्यसै पनि झर्दै गरेको अमेरिका निकै तल जाने सम्भावनालाई देखेर ग्रिनल्यान्ड, इभन क्यानाडा आदि इत्यादिलाई चाहिँ ट्रम्पले हेर्दै गरेका हुन्। त्यति मात्रै नभएर जुन रूपमा आर्कटिक आइस जुन मेल्ट भइरहेको छ या भनौँ आर्कटिक सर्कलमा रहेका देशहरू ग्रिनल्यान्ड लगायतका देशहरूमा जुन आर्कटिक आइस मेल्ट भइरहेको छ, त्यो आइस मेल्ट भएसँगैको मुनि भूमिमा हुने रेयर अर्थदेखि लिएर हुन सक्ने सम्भावित पेट्रोलियम आदि इत्यादिको सम्भावनालाई पनि हेरेर एक पावरको पोलिटिक्स भयो, अर्को इकोनोमिक पोलिटिक्स भयो। यो दुइटै पोलिटिक्स चाहिँ जोडिएर आउँदै गर्दाखेरि आर्कटिक सर्कलमा अमेरिकाले आफ्नो प्रस्तुतिलाई, आफ्नो प्रेजेन्सलाई चाहिँ उपस्थितिलाई दरिलो पार्नलाई पनि त्यो भूभागहरूलाई उसले सकेसम्म लिने प्रयत्न गर्छ र त्यसका लागि सायद डोनाल्ड ट्रम्पले जे पनि गर्न तयार हुन्छन् उनी, जुन उनले विभिन्न अभिव्यक्ति दिँदै गरेका छन्। हालाकि पछिल्लो अभिव्यक्तिमा उनले म मिलिटरीले चाहिँ अट्याक गर्दिनँ भन्ने खालको कुरा गरेका छन्, तर you know Donald Trump says something in the morning, something else during the day, and at the end he will end up with something else. त्यो क्लियर देखिन्छ। र यसै भने यही विषयमा बोल्दै गर्दाखेरि चाहिँ अब मैले लामो भिडियो भयो, थुप्रो थोक बोल्नु थियो, वारको बारेमा के पनि जोड्न पाइनँ, तर मलाई यही आज रमाइलो लागेको थियो, त्यसले गर्दा यी विषयमा नै बोल्छु जस्तो लागेको थियो। एउटा मैले पछिल्लो अवधिमा मैले डेनिस एउटा पोलिटिसियन हुन चाहिँ डान्स्क फल्के पार्टी अथवा डेनिस पिपल्स पार्टीका एकजना प्रतिनिधि हुन्। म डेनिस पोलिटिक्सको बारेमा थोरै बोल्छु। मलाई डेनमार्कको राजनीतिले डेनमार्क आएर बसेको 13 वर्ष कटेर 14 वर्ष लाग्दै गर्दाखेरि पनि it never attracted me. This could be a kind of message to Danish people as well. That's why I will take this part in English. At least I could try in Danish, which wouldn't be that good, I'm pretty sure. Never in my life of this, or say stay of 14 years, almost 14 years in Denmark, had pulled or had attracted me in Danish politics, because in my lens, through my lens, I did not see Danish politicians as the self-governing politicians, on my eyes at least. I never felt that Denmark has its own foreign policy. What my conclusion was since the very beginning, or at least after a few years of my arrival, was that Denmark always hangs behind US. If it rains in US, the Danish politicians will take an umbrella here in Denmark. That's what I thought all the time. But for the very first time, when a young, dashing 30 odd years, 37 years, I guess, years old, Folkeparti, Dansk Folkeparti representative, I don't even remember the name, he said in regards to Greenland, he stood on the European Parliament, he took that podium and he said, "Donald Trump, I have a clear message to you about Greenland or on Greenland. Fuck off. Fuck the hell out of Greenland." This was somehow, I would mark this as the new beginning for Danish politics, at least Danish foreign policy, or at least the foreign policy of Dansk Folkeparti. Yeah, I know that Dansk Folkeparti is A party, a Danish People's Party is a party that is concentrated more on Denmark. It says that those statements or their visions, or at least agenda, say political agenda or say election agenda, I'm quite familiar with them. However, this is the very first time when I felt that Danish, there is at least somebody who dared to speak and who could clearly say that we have the guts to start a new beginning in terms of Danish foreign policy, and we do not, or we may not align with the foreign policy of US blindly. It would may not support in the future blindly, since you have tried to destroy us in a way by taking our integral part, Greenlandic Iceland island. And this was a, I really appreciated that one. Let's see what happens to him. Let's see what Trump might say about him. I don't know if the message has reached Trump or not, but he would react for sure. He is a reactive politician, so he will react about the statement made by this Danish politician on the podium and on the forum of European Union. And he might say that I will sanction, or I will at least put tariff of this person, that person to Denmark because of that statement as well. Or he might say that he would revoke all the allowances for those people related to him, or maybe even to the party. He cannot come, that he or those party members are not allowed to travel to US, blah, blah, blah. He might say all these things. This is a message. Thank you. I would like to thank. And now I would like to at least in the time ahead, I would see what the guy would say in regards to his statement and whether he would stand by his statement or not, and what would be the party's general perspective about what he said. Definitely the party might have given some signals about what he can say in the podium for sure, on the podium for sure. But despite that, whether it's the party policy or it was just the anger of one particular politician, this is yet to be seen. All right, यो पाटो चाहिँ, this was a particular part that was for Danish people. अब यो पाटो सक्दै गर्दाखेरि it's a lot to talk about. सकिँदैन रहेछ। बिदा मागेँ।